नमस्कार, गुड मर्निङ डिएक्सन। आज टिकटकमा तपाईसँग मेरो एउटा केही सेक्रेट कुरा खोल्नको लागि आएको छु। त्यो सेक्रेट कुरा के हो एकछिनमा थाहा पाइहाल्नुहुनेछ। र टिकटकमा कतिजना नयाँ हुनुहुन्छ, हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। हामी डिएक्सन वर्ल्ड नेपालको यो टिकटक पेजबाट चाहिँ हामी स्वास्थ्यसँग सम्बन्धित विभिन्न कुराकानीसँगै डिएक्सनको कुराकानी पनि गर्छौँ, डिएक्सनको प्रोडक्टको जानकारी पनि दिन्छौँ। आज सेक्रेट मेरो केही कुरा म तपाईँलाई बताउन गइरहेको छु र त्यो सेक्रेट कुरा के हो भन्दा म आज तपाईँलाई मेरो इनर्जी ड्रिङ्क, मैले डिएक्सनको के के प्रोडक्ट प्रयोग गरेर मेरो विशेष इनर्जी ड्रिङ्क तयार पार्छु, म त्यो तपाईँलाई देखाउँछु, कसरी बनाउँछु, के के प्रयोग गर्छु, म तपाईँलाई त्यो देखाउनेछु। र त्यो इनर्जी ड्रिङ्क बनाउनको लागि केही प्रोडक्टहरू म विशेष तपाईँको लागि यहाँ लिएर आएको छु। पहिला त्यो प्रोडक्टको बारेमा जानकारी दिन्छु अनि म त्यो बिस्तारै त्यो प्रोडक्ट पनि हाल्छु मेरो गिलासमा। यो चाहिँ अश्वगन्धाको पाउडर, डिएक्सनको अश्वगन्धाको पाउडर। अश्वगन्धा विशेष जसलाई थाइराइडको समस्या छ, जसलाई निन्द्रामा समस्या छ, जसलाई कमजोरीको महसुस हुन्छ, जसलाई विकनेस फिल भइरहेको छ, यी विभिन्न समस्यामा, थाइराइडको समस्यामा, कमजोरीको समस्यामा, अलिकति के भन्छ विकनेस तपाईँलाई फिल भइरहेको छ, निन्द्रामा समस्या छ, अलिकति एन्जाइटी जस्तो फिलिङ भइरहेको छ, 24 घन्टा अलिकति डिप्रेसन, मुड चाहिँ स्विङ भइरहन्छ भने त्यस्ता व्यक्तिहरूको लागि यो अश्वगन्धाको पाउडर एकदमै राम्रो। र म यो बनाउनको लागि सबैभन्दा पहिले मैले एउटा ठुलो ग्लास, मेरो स्पेसल ग्लास लिएको छु र यो पाउडर यो बनाउनको लागि म के के सामग्री प्रयोग गर्छु भन्दा सबैभन्दा पहिले मैले अश्वगन्धाको पाउडर, यो डिएक्सनको चम्चाको एक चम्चा, लगभग यो सानो चम्चाको एक चम्चा म यहाँ युज गर्छु। योमा हालेँ मैले। यो हो अश्वगन्धाको पाउडर। र यो विशेष इनर्जी ड्रिङ्क चाहिँ म सधैँ चाहिँ पिउँदिनँ है। यो विशेष कहिलेकाहीँ एकदमै थकाइ अफिसमा हुन्छ नि, मान्छेसँग अब काउन्सिलिङ गरेर आउँदाखेरि एकदम थकाइको महसुस हुँदाखेरि र एकदम के खाने एनर्जी सम्बन्धी त्यस्तो भन्ने लाग्यो भने चाहिँ म यो विशेष पेय पदार्थ बनाएर पिउँछु। भर्खरै मैले यसमा हालेँ अश्वगन्धाको पाउडर। त्यसपछि यो हो गोसुराको पाउडर। गोसुरा विशेष पिसाबसँग सम्बन्धित र यो सँग सम्बन्धित सँगै तपाईँको यो किडनीलाई, कलेजोलाई पनि यसले डिटक्स गर्ने काम गर्छ र तपाईँको पिसाब सम्बन्धी कुनै पनि समस्याको लागि एकदमै राम्रो यो गोसुरा पाउडर। यो गोसुरा पाउडर पनि म यही ग्लासमा हाल्छु। सुरुमा मैले के हालेँ, अश्वगन्धाको पाउडर हालेँ भने अब यसमा म गोसुरा पाउडरलाई पनि मिक्स गर्न गइरहेको छु। यो पनि म एक चम्चा नै युज गर्दैछु। मेरो विशेष ग्लासमा म एक चम्चा नै यो पाउडरलाई पनि मिक्स गर्न गइरहेको छु। र यो चाहिँ फेरि सबैले तपाईँले खान जरुरी छ भन्ने पनि होइन र विशेष कोही स्वास्थ्य समस्या छ भने यो खानु पूर्व चाहिँ विशेष चिकित्सकको सल्लाह चाहिँ लिनु होला। तर नर्मल व्यक्तिले यसरी तपाईँले हप्तामा 2-3 दिन यसरी यो इनर्जी ड्रिङ्क चाहिँ प्रयोग गर्दाखेरि एकदमै राम्रो। र त्यो सँगै मैले यसमा अर्को पाउडर मिक्स गर्न गइरहेको छु, ब्राह्मी। ब्राह्मी यसले शरीरको लागि रगत बढाउने काम गर्छ, ब्रेनको नसाहरूको लागि एकदमै राम्रो ब्राह्मी हैन। जसको स्मरण शक्ति कमजोर छ त्यस्ता व्यक्तिलाई यो ब्राह्मी एकदमै राम्रो। कसैको मुड स्विङ भइरहन्छ, एकदमै फुर्तिलो आउँदैन, अफिसमा काम गर्ने जाँगरै चल्दैन, यो गर्मीमा लखतरान साग हामी उही कराईमा साग पकाउँदा पकाउँदा लत्रक लुत्रुक्कै लत्रिन्छ नि, त्यस्तो हुन्छ भने एकदमै एक्टिभ राख्नको लागि यो ब्राह्मीले एकदम फाइदा गर्छ। तपाईँको शरीरमा खुनको मात्रालाई पनि बढाउने काम गर्छ। यो ब्राह्मीको पनि म एक चम्चा यही मेरो ग्लासमा चाहिँ मैले यसलाई राखेँ ब्राह्मी। अहिलेसम्म तीनवटा प्रोडक्ट मैले यसमा मिक्स गरिसकेको छु, अश्वगन्धा, गोसुरा र ब्राह्मी। त्यो सँगै यो हो अर्जुना। अर्जुना मुटुको लागि एकदमै राम्रो, कोलेस्ट्रोललाई डिटोक्सिफाई गर्ने काम गर्छ, कोलेस्ट्रोललाई। त्यो सँगै यसका धेरै कामहरू छन्। यसका धेरै कोलेस्ट्रोल नहुने बित्तिकै तपाईँको मोटोपन घटाउनलाई पनि विशेष सहयोग गर्यो। रक्तचापको लागि एकदमै राम्रो हो हैन। रक्तचाप कोहीको छ भने त्यस्ता व्यक्तिले पनि सेवन गर्न मिल्यो यो अर्जुना। र यो अर्जुनाको पाउडर पनि म विशेष यो सँगै थुप्रै कामहरू छ अर्जुनाको। तपाईँले डिएक्सनको टिभी फुल मस्ती मेरो युट्युब च्यानलमा गएर यसको बारेमा धेरै जानकारी पाउनुहुन्छ, विस्तृत जानकारी पाउनुहुन्छ। आजको टपिक म मेरो इनर्जी ड्रिङ्क यहाँ बनाउन गइरहेको छु। यो पनि म एक चम्चा यसमा लगभग एक चम्चा मैले यसमा युज गर्छु है। अर्जुना पछि अब तपाईलाई यो गर्मीको समयमा अलिकति पेय पदार्थ, पानीको मात्रा अलिकति डिहाइड्रेटको समस्या नआओस् भन्नको लागि तपाईले र अलिकति पिउँदा पनि अलिकति स्वादिष्ट होस् भन्नको लागि चाहिँ मैले विशेष यसमा चाहिँ लेमनजी है, यो लेमनको टेस्टमा गानोदरमा मिसाएको टी हो। यो चिसो पानीमा बनाएर पनि खाँदा एकदमै मिठो हुन्छ। तसर्थ यो लेमनजीलाई पनि म काटेर यही ग्लासमा चाहिँ मिक्स गर्न गइरहेको छु। त्यो सँगै अघिको जुन पाउडरको घोलमा म लेमनजीलाई पनि मिक्स गर्न गइरहेको छु। यहाँ तपाईँले देख्नुभयो मैले लेमनजीलाई पनि यही घोलमा हालिदिएँ। यो लेमनजी चाहिँ म यसमा एउटाले पनि हुनलाई हुन्छ, तर म आज भर्खरै अफिसबाट आएको कारणले गर्दा म अलिकति स्वादिष्ट, अझै स्वादिष्ट बनाएर खान्छु। तसर्थ म दुईवटा लेमनजी यसमा प्रयोग गर्न गइरहेको छु र मेरो ग्लास पनि एकदमै ठुलो छ हैन, त्यो कारण दुईवटा लेमनजी म यसमा युज गरेँ। र यसमा यो लेमनजी हालिसकेपछि सुरुमा धेरै पानी नहाल्नुहोस्, किन भन्दा अघिको पाउडर फेरि तपाईँले धेरै पानी हाल्दा राम्रोसँग नघोलिन सक्छ, लम्प्स बन्न सक्छ, डल्लो डल्लो भइदिन सक्छ। तसर्थ पहिला थोरै पानी हालेर यसलाई चाहिँ मजाले घोल्ने काम गर्नुहोस् पहिला है। यो मैले चिसो पानी लिएँ, किन गर्मीमा चाहिँ तातो पानी कफीहरू खाइरहेको हुन्छु र यो विशेष चिसोमा चाहिँ एकदमै मजा हुने भएको कारणले पहिला म अघि राखेका जति पनि ती सामग्रीलाई चाहिँ मजाले फिट्न गइरहेको छु। हेर्नुहोस् है, मजाले जब यो मेरो भाँडोमा चाहिँ लम्प्स छैन, यो राम्ररी फिटियो भन्ने मलाई फिल हुन्छ, तब मात्रै म यसमा अरू पानी एड गर्छु। त्योभन्दा पहिले म यसलाई मजाले फिट्छु है त एकचोटि। मैले अघि नै भने धेरै पानी हालेर यसलाई नफिट्नुहोस्, किन भन्दा यो राम्रोसँग नघुलिन सक्छ, लम्प्स बन्न सक्छ। डल्लो डल्लो भयो भने तपाईँलाई त्यो टेस्ट एउटा फ्लेभर हुन्छ नि, नआउन सक्छ। र यसको धेरै फाइदाहरू छन्। अघि जुन मैले भने यसमा लेमनजी छ, यसमा ब्राह्मी छ, यसमा गोसुरा छ, यसमा त्यो सँगै अश्वगन्धाको पाउडर छ, यो सँगै यसमा अर्जुनाको पाउडर छ। यसले गर्दा मल्टिभिटामिनको काम चाहिँ यसले गर्छ। लगभग मेरो यो सबै जति पनि ऊ चाहिँ राम्ररी घुलिएका छन् है। अब यसमा म अलिकति मजाले पानी चाहिँ एड गर्छु है त। हेर्नुहोस् है, यो मैले चिसोमा पनि तताएको चिसो पानी हो है, यो तताएको चिसो पानी युज गर्नुहोस्। बाहिर पनि यसै पनि विभिन्न न्युजहरू आइरहेको छ, पानीमा चाहिँ विभिन्न प्रकारका चिजहरू, जीवाणुहरू फेला पर्यो, कोलिफर्महरू फेला पर्यो भन्ने न्युज आइरहेको छ जारको पानीमा पनि। त्यो कारणले गर्दा तपाईँ जारकै पानी पिउँदै हुनुहुन्छ भने पनि कृपया तताएर, उमालेर, सेलाएर मात्रै पिउनु होला। त्यसले अझ तपाईँको शरीरलाई चाहिँ हार्म गर्दैन। यो लगभग मेरो drink, energy drink, energy booster, शरीरको इम्युनिटी पावर बुस्ट गर्ने ड्रिङ्क चाहिँ रेडी भइसकेको छ। अब म यसलाई एकचोटि पिएर पनि देखाउँछु कस्तो छ र तपाईँले यसको स्वादको बारेमा पनि म एकछिनमा कुरा गर्छु है। म सुरुमा यसको स्वाद लिन्छु। स्वाद लिइसकेपछि यो हेरिरहँदा कतिलाई कतिको मुखबाट पानी पनि आइसक्यो होला। तपाईँ पनि बनाएर पिउन सक्नुहुन्छ। यसका धेरै हेल्थ बेनिफिटहरू पनि छन्।
म पहिला पिएर कस्तो छ म तपाईलाई यसको रिभ्यू भन्छु, टेस्ट कस्तो छ अनि बताउला है त। आहा, एकदमै मिठो। यो यसमा चाहिँ त्यो सबै जति पनि हर्बहरू छन्, हर्बलहरू, त्यो पाउडरलाई मिक्स गरेर त्यसलाई अझ इन्हान्स र बुस्ट गर्ने काम चाहिँ यो डिएक्सनको लेमनजीले गरेको छ। र यो चाहिँ म सधैँ पिउने रेकमेन्डेसन दिन्न, कहिलेकाहीँ म हप्तामा 2-3 चोटि चाहिँ यसरी पिउँछु, हप्तामा 2-3 चोटि। यसले शरीरमा एनर्जी पनि बुस्ट गर्छ, त्योसँगै यो गर्मीको समयमा पिसाब सम्बन्धी इन्फेक्सनहरू, पिसाब सम्बन्धी समस्या, पिसाब पोल्ने, पानीको मात्रा कम हुने विभिन्न समस्या देखा पर्छ, त्यसलाई पनि हल गर्ने भयो। कोलेस्ट्रोललाई डिटक्स गर्नको लागि सहयोग गर्ने भयो, तपाईँको लिभर र किडनीलाई पनि डिटक्स गर्नको लागि यसले विशेष सहयोग गर्ने भयो, मुटुलाई तन्दुरुस्त राख्नको लागि सहयोग गर्ने भयो, तपाईँको मजाको निन्द्रा, हर्मोन ब्यालेन्स र तपाईँको मुड स्विङ भइरहन्छ, चिडचिडापन भइरहन्छ, रिसाउनु मात्रै हुन्छ, अलिकति डिप्रेसन एन्जाइटीको फिल भइरहेको छ भने त्यस्तो बेलामा पनि एकदमै र हेल्प गर्ने भयो यो हर्बहरूले। र एकदमै मिठो छ है स्वादमा पनि। र कसैलाई के अरे एनेमियाको समस्या छ, रगतको कमी छ भने पनि त्यस्ता व्यक्तिलाई पनि एकदमै राम्रो है त। ल, म यो ड्रिङ्कको मजा लिएर इन्जोय गर्दै गर्छु। तपाईँ भने डिएक्सन वर्ल्ड नेपालको यो टिकटक पेज र युट्युबमा टिभी फुल मस्ती सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला है। र तपाईँ पनि बनाएर पिउनु होला, हेल्दी रहनु होला, स्वास्थ्यको ख्याल गर्नु होला। गर्मी महिना छ, अलिकति स्वास्थ्यलाई चाहिँ विचार गर्नुहोस् ल।